चाहिँ नीलकण्ठ पालिकामा एकत्रित हुनुभएका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, पत्रकार मित्रहरू र अन्य बुद्धिजीवी साथीहरू सबैमा हार्दिक नमस्कार छ। यो एकदम अनौपचारिक चाहिँ ढङ्गले हामी बसिराखेका छौँ। त्यस्तो हाम्रो पत्रकारै सम्मेलनै गर्ने इत्यादि भन्नुभन्दा पनि तपाईँहरूसँग यसो भेटघाट होस्, चिनजान होस् र केही दुई चारवटा कुरामा विचार आदान प्रदान होस्, धारणाहरूको विनिमय होस् भनेर हामी बसेका छौँ। समसामयिक राजनीतिको बारेमा यहाँले राख्नुभएको विषय, अब अहिले हामीले संसदमा पनि ती कुराहरू उठाइ नै रहेका छौँ, तपाईँहरूले हेरि नै राख्नुभयो होला। लगभग 11 महिना भयो अहिले हाम्रो देशको अब सङ्घीय सरकारको नेतृत्व र त्यही ढाँचामा विभिन्न प्रदेशहरूमा पनि मुलुकका दुई ठुला दलले अहिले चाहिँ शासन गरिरहेको अवस्था छ, नेपाली काँग्रेस र नेकपा एमाले। मुख्यतः यो सरकार बनाइँदै गर्दाखेरि केही सैद्धान्तिक आधारहरू नेपाली जनताका सामु पस्किएका थिए। मूलत संविधान नै संशोधन गर्छौँ, संविधान संशोधन गर्न दुई तिहाईको सामर्थ्य चाहिन्छ, त्यही भएर मिलेका हौँ हामी। नभए यो लोकतन्त्रमा यो मैले दुर्लभ प्रयोग भन्ने गरेको छु, यो दुर्लभ प्रयोग हो। यस्तो खालले मुलुकका भारतमा तपाईँ नेपाली के अरे काँग्रेस आई र भाजपा मिलेर सरकार चलाएको कहीँ पनि देख्नु, अमेरिकामा रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी मिलेर शासन गरेको कहीँ पनि देख्नु, बेलायतमा कन्जर्भेटिभ पार्टी र लेबर पार्टी मिलेर सरकार बनाएको देख्नु। कहिले चाहिँ गरेको छ? बेलायतले गर्यो। दोस्रो विश्वयुद्धमा हिटलरले बेलायतलाई नै निल्ने जस्तो अवस्था आउँदाखेरि, राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्दाखेरि चाहिँ पहिलो ठुलो दल र दोस्रो ठुलो दल चाहिँ मिलेको हामी पाउँदछौँ। यो तपाईँले इजरायलमा हेर्नुहोस्, अरबहरूले घेरेर इजरायलीहरूको अस्तित्व नै नामेट पार्ने अवस्थामा चाहिँ त्यहाँको सर्वदलीय सरकार बन्ने गरेको देखिन्छ। धनी देशहरूमा मात्र होइन, गरिब देशहरूमा पनि। केन्या जस्तो मुलुकमा 2008 को एकदमै चाहिँ भीषण एउटा आम निर्वाचनमा त्यहाँ ठुलो हिंसा पनि भयो, तर हिंसाबाट माथि देशलाई चाहिँ एकजुट भएर एकताबद्ध रूपमा माथि आउँदै गर्दाखेरि चाहिँ त्यति बेला दुईटा प्रतिस्पर्धी दलहरू मिलेर रोइला ओडिङ्गा भन्ने र अर्को मुवाई किबाकी भन्ने चाहिँ दुईजना मिलेर केन्यामा पनि त्यो अभ्यास गरेको हामी पाउँदछौँ। र दक्षिण अफ्रिकाको पनि विकासशील मुलुक नै हो, त्यहाँ पनि रङ्गभेदी शासनबाट निस्कँदै गर्दा 28 वर्ष जेल बसेका नेल्सन मण्डेलाको नेतृत्वमा एक किसिमको राष्ट्रिय एकताको सरकार बन्यो। त्यसैले यो लोकतन्त्रमा आस्था राख्नेहरू, लोकतन्त्रमै टेकेर चाहिँ मुलुकलाई अगाडि लान सकिन्छ भन्ने विश्वास भएका राजनीतिक दलहरूले, यहाँ पत्रकार साथीहरू, बुद्धिजीवीहरूले पनि हामीले यसको यो गहिरो ऐतिहासिकतामा गएर चाहिँ कुरा राख्ने गरेको छ। र हामीलाई पनि लागेको थियो कि नेपालमा पनि पहिले मिलेका छ त काँग्रेस एमाले भन्दा अलिकति कठिन अवस्थाहरूमै मिलेका छन्, होइन? अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईको नेतृत्वमा के को लागि त्यत्रो 30 वर्षको पञ्चायत ढालेर नयाँ बहुदलीय व्यवस्था जानुको लागि तयार गर्नुपर्ने संविधान र त्यो नयाँ संविधान बनाएर त्यसमा टेकेर आम निर्वाचनमा जाँदाखेरि 11 जनाको मन्त्रीमण्डल बनेको थियो। त्यति बेला काँग्रेस, एमाले, राजाका दुईजना प्रतिनिधि र नागरिक समाजका दुईजना प्रतिनिधि गरेर एक किसिमको समाजको सर्वपक्षीय प्रतिनिधित्व हुने गरेर त्यो सरकार बनेको थियो र त्यसले केही राम्रो काम गरेको थियो। त्यसपछि सुशील कोइरालाको पालामा नयाँ संविधान आयो, अर्को संविधान आयो, आउने क्रममा त्यो आइसकेको थिएन, त्यो संविधान ल्याउने र त्यो ल्याउने भनेर अब चाहिँ ढिलो भयो, 7-8 वर्षको अनुभवपछि यसलाई चाहिँ ल्याउनै पर्छ। र त्यसमा त्यही बेलामा भूकम्प पनि गयो। मलाई अहिले स्मरण भइरहेको छ, म यहाँ धादिङ बेसी आएको त्यही भूकम्पको बेलामा 10 वर्ष अगाडि रहेछ। आएर राति मध्यरातमा यहाँ राहत बाँड्न आएको थिएँ गोर्खामा, यहाँ होटलमा बसेको मलाई चाहिँ अहिले याद भयो। भूकम्पबाट मुलुकलाई बाहिर लिएर आउने, शान्ति प्रक्रियाका कामहरू पनि अगाडि जाने र नयाँ संविधान निकाल्नको लागि चाहिँ काँग्रेस एमाले मिलेका थिए।
मखान।
र म त्यति बेला नेपाल सरकारमा राष्ट्रिय योजना आयोगमा पनि काम गर्थेँ। त्यसैले एउटा ऐतिहासिकतामा हामीले हेर्नु पर्यो। अहिले पनि के भनिएको थियो भने जस्टिफाई गर्नको लागि अब मुलुकमा संविधान 10 वर्ष भयो, त्यो हामीले 72को संविधान लिएर आएको, यसको 10 वर्ष समीक्षा गर्नुपर्नेछ। अर्थतन्त्र कोभिडपछि एकदमै शिथिलतामा चाहिँ गाँजिएको छ, एकदम मन्दी छ, यसलाई पनि माथि लिएर आउनु पर्यो। र भ्रष्टाचारका एकदम ठुल्ठुला काण्डहरू जुन घटिरहेका छन्, आम जनतामा व्यवस्थाप्रति नै प्रश्न आउन थाल्यो। त्यसैले यो घिची घिची तेस्रो दल, कहिले प्रचण्डको चकचक, कहिले चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रविको चाहिँ नयाँ जोस, चोरीफुरी उनीहरूको भाषामा।
बाट चाहिँ वाक्क भएर अब चाहिँ हामी सम्हाल्छौँ, हामी जिम्मेवार पार्टीहरू हौँ, यो देशमा होइन ठुला ठुला व्यवस्था परिवर्तन गर्न हामी लडेका हौँ भनेर काँग्रेस र एमाले एकजुट भए। मध्यरातमा क्याप्टेन रामेश्वर थापाको घरमा, एकजना व्यापारीको घरमा यो सम्झौता भएको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यसरी चाहिँ आयो र सुरुमा हामीले शङ्काको लाभ लिएका हौँ, ए होला त नि, साँच्चीकै यो धेरै अस्थिरतामा पनि देशलाई लानुहुन्न, हाम्रो चुनावी म्यान्डेट पनि यो किसिमको खण्डित छ, त्यही भएर चाहिँ ल काँग्रेस एमाले संविधान संशोधन, अर्थतन्त्र तङ्ग्र्याउने कुरा र सुशासनका एजेन्डाहरूमा मिल्छन् भने हेरौँ न त, मौका दिउँ त। पहिलो र दोस्रो ठुलो दल मिल्दाखेरि सामान्यतया मैले भने यो दुर्लभ प्रयोग हो, सामान्यतया यस्तो हुँदैन, किनकि पहिलो र दोस्रो नै मिलिदिएपछि त अरू त भारे भुरे भए, सानो भए। यिनीहरूले गल्ती गरे भने दुई तिहाई छ, संविधानै फेर्न सक्ने, सारा संस्थालाई कब्जा गर्न सक्ने, नियुक्तिहरूको भागबन्डा दुई भाइ मिलेर चाहिँ जम्मै बाँड गर्दाखेरि चाहिँ त्यो सशक्त अपोजिसन, प्रतिपक्षविहीन लोकतन्त्र चाहिँ फेरि स्वस्थ लोकतन्त्र होइन, हैन। आवाजहरू दबाइन्छ र पत्रिकाहरू किन्न सकिने, नागरिक समाजलाई निस्तेज बनाउन सकिने, हैन, भागबन्डा लोभ प्रलोभनमा चाहिँ मुलुकको राजनीतिक कोर्स जान्छ। त्यसैले यस्तो अभ्यास चाहिँ सितिमिति सामान्य अवस्थामा गरिँदैन भन्ने पनि अर्को लोकतान्त्रिक मान्यता छ। त्यसैले अब 11 महिना भयो, अब अलिकति विवेक भएका जसले पनि चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्थामा हामी आएका छौँ। साँच्चीकै संविधान संशोधन गर्नेतिर यो सरकार गयो त, कार्यदल बनेको छ कि छैन, कार्यदलै नबने पनि कुनै विचारहरू आएका छन् कि छैन, फलानु फलानु धारामा चाहिँ बहस चलाउँ, राष्ट्रिय राय लिउँ भनेर अभ्यास भएको छ कि छैन? छैन, जिरो, एउटा एक कदम पनि अगाडि बढेको छैन। अर्थतन्त्र तङ्ग्र्याउने हिसाबले खासै कुनै उल्लेख्य भएको छैन। अस्ति 15 गते बजेट आयो, त्यसलाई हामीले एकदमै जिम्मेवार प्रतिपक्षका हिसाबले त्यसलाई रचनात्मक सकारात्मक प्रतिक्रिया दिने हिसाबले चाहिँ हामीले भन्यौँ कि यी कमजोरीहरू छन्, पुराना कमजोरीहरूलाई सच्याउनको लागि तपाईँहरू अग्रसर बन्नुहोस्। धेरै गैर जिम्मेवार बजेट पनि लिएर आउनु भएको छैन, त्यसलाई पनि हामीले चाहिँ नोट गरेका छौँ। तर पुराना रोगहरू चाहिँ बजेट कार्यान्वयनका पुराना रोगहरूलाई यसपालि चाहिँ कसरी फरक ढङ्गले अगाडि लानुहुन्छ भन्नेमा हामीलाई अझै शङ्का छ है। हामी निरन्तर खबरदारी गरिरहेछौँ र हाम्रा 19 जना सांसद अहिले 21 हौँ, एकजना उपसभामुख हुनुहुन्छ, अहिले रविजी बाहिर हुनुहुन्छ। 19 जना सांसदका आफ्ना क्षेत्रगत रुचिहरू छन्, आफ्ना विषयगत विज्ञता पनि छ। त्यसैले हामी शिक्षा, स्वास्थ्य, श्रम, यातायात, अर्थतन्त्र, कानुन, न्याय, मानवाधिकार, यी तमाम विषयहरूमा हाम्रा एक एकजना सांसदले चाहिँ संसदमा एकदम चाहिँ खरो विचारहरू पनि राखिराख्नु भएको छ। यही आलोकमा हामीले चाहिँ यो विनियोजन विधेयकका कुराहरू र बजेटमा लेखिएका कुराहरू पनि खबरदारी गर्छौँ भनेर भनेका छौँ। तर यत्रो 11 महिनासम्ममा रामेश्वर खनालको अध्यक्षतामा एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग पनि गठन भयो। त्यसका सुधार सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्दै जान्छौँ पनि भनिएको छ। तर तपाईँ हामी सबैले यहीँ धादिङ बेसीको मन्दीहरू एरियालाई, गण्डकी प्रदेश जहाँ पनि ठुला ठाउँहरूमा चाहिँ अहिले एक किसिमको मन्दी नै छ, होइन। यहीँ होटलमा छौँ हामी, अब होटलका साउजीलाई नै सोध्यो भने पनि थाहा हुँदैन। कोभिडभन्दा अगाडिको एउटा जुन लयमा चाहिँ यो कामहरू भइरहेको थियो होइन नगरहरूमा, अहिले त्यो कोभिड अगाडिको बिन्दुमा हामी पुग्न सकेका छैनौँ। र झन्डै झन्डै 10 लाख युवाहरू अझै बाहिर बाहिर जाने, यो देशमा खै केही गर्न सकिन्न कि भन्ने त्यो आशा नै मर्न थालेको हो कि भन्ने हामीलाई चाहिँ डर पनि लागिरहेको छ। र राजनीतिको काम भनेको आशा देखाउनु पनि हो र खालि भाषणमा मात्र होइन कि केही कदमहरू, केही बिउहरू रोपिदिएर यो देशमा केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि जानुपर्ने हो राजनीति। र ठुला मुलुकका ठुल्ठुला दुई दल, उनीहरूका तमाम विकृति विसङ्गति, उनीहरूकै कारणले चाहिँ यो नैराश्य आएको भन्ने भाष्य पनि समाजमा एकातिर छ। तर त्योबाट माथि उठेर हामीले आशा दिने काम पनि हामीले नै गर्नुपर्छ, होइन। हामीलाई थाहा छ माओवादी द्वन्द्वभन्दा अगाडि गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको पनि यस्तै नै स्खलन भइरहेको अवस्थामा, तर द्वन्द्वबाट देशलाई पार लगाउनलाई काङ्ग्रेसले एउटा ऐतिहासिक भूमिका खेलेको र त्यसमा अन्य वाम शक्तिहरूले पनि होइन चाहिँ योगदान दिएको त्यो पनि हामीलाई थाहा छ। र गिरिजाबाबुको उतार चढाव युक्त राजनीतिक कोर्समा अन्ततिर चाहिँ उहाँले शान्ति चाहिँ स्थापना गर्नुभयो है, धेरै कुरा बिगार्नु भए पनि अन्तमा चाहिँ गर्नुभयो भन्ने खालको। त्यसैले अहिले पनि हामी लगभग नेपाली काँग्रेस र एमाले त्यो आफ्ना पुराना विकृतिहरूबाट माथि उठेर चाहिँ अलिकति मुलुकलाई सही ट्र्याकमा आएर यो आशाको दियो बाल्ने खालको राजनीतिमा आउन सक्नुहुन्छ कि भन्ने आशा चाहिँ भित्रभित्रै बाहिर खुलेर नबोले पनि थियो, तर त्यस्तो देखिएको छैन। अब यसमा चाहिँ हामीले एकदमै चाहिँ स्पष्टसित भन्नुपर्ने हुन्छ, अहिले वास्तवमा काँग्रेस र एमालेको सरकार जस्तो पनि देखिएको छैन। अहिले शेरबहादुर देउवा, आरजू राणा देउवा र केपी ओलीको तीनजनाको चाहिँ गठजोड पदार्थ मिलन भएर आइरहेको जस्तो देखिन्छ। यो कुरा मैले भनिरहेको छैन, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि भन्नुभयो र हाम्रो अलि अगाडि चाहिँ यो कानुनी उल्झनमा होमिनुभन्दा अगाडि रवि लामिछानेजीले पनि भन्नुभएको थियो र उहाँले संसदमै बोल्नुभएको थियो, यो दुर्लभ प्रयोग हो है, यसरी दुई दल मिलेर तिमीहरूले पनि काम गर्न सकेनौ भने चाहिँ अनि बल्ल व्यवस्था नै सङ्कटमा जान्छ। अब के बाँकी रह्यो त, कुन विकल्पमा जाने हो? अब राप्रपा आएर चलाइदिनु पर्ने हो कि मजदुर किसान पार्टी आएर चलाइदिनु पर्ने हो कि, होइन? मुलुकका दुईटा ठुला म्यान्डेट लिएर आएका दलहरू नै फेल भयो भने चाहिँ हाम्रो कुन विकल्पमा जाने, अब अर्ली इलेक्सनमा जाने हो कि, यस्तो यस्तो प्रश्नहरू आउन सक्छन् र व्यवस्थाले नै धानेन है भन्ने प्रश्न चाहिँ नआओस्। त्यसैले ठुलो ऐतिहासिक जिम्मेवारी छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसैले मैले तिनवटा कुरा, अर्थतन्त्र पङ्ग्र्याउने, संविधान संशोधन र सुशासनका एजेन्डाहरूमा पनि तपाईँहरूले देखिराख्नुभएका छन्। काण्डै काण्ड, काण्डै काण्ड, होइन? पछिल्लोमा चाहिँ अब नियुक्तिहरूका सवालहरूमा पनि धेरै प्रश्नहरू आइरहेका छन्, होइन? अब सत्तारूढ दलकै सांसदहरू कोही निलम्बित हुने, कोही टेराबक्स काण्ड बनाएको छ, के काण्ड बनाएको छ, फलानामा छानबिन भइराखेको छ भनिएको छ। कति काण्डहरू चाहिँ प्रचण्ड र रविको पालामा छानबिनको चरणमा लगिएका काण्डहरू अहिले दबाइएका छन्। भुटानीबारे आजकल तपाईँहरू धेरै सुन्नुहुन्न। र पछिल्लो चरण गृहमन्त्रीकै विषयमा अहिले मुलुकको राजनीति चाहिँ होमिरहेको छ र यो चर्किरहेको छ। हामीले 2 दिन संसदमै राजीनामा मागेका छौँ अहिलेका बहालवाला गृहमन्त्रीको। यत्रा चाहिँ दशौं लाख युवाहरू चाहिँ विदेशी रहेको अवस्थामा भिजिट भिजामा जानेहरूबाट चाहिँ ठुलो रकम असुली गरेर उनीहरूको जीवन नै जोखिममा पार्ने गरेर चाहिँ नेपालको गृह मन्त्रालय मातहतका निकायहरूबाट नै यो सङ्गठित अपराध भइरहेको भन्ने कुरा अहिले सम्पूर्ण नेपाली जनताले चासोका साथ हेरिरहेका छन्। भिजिट भिसा भन्ने महिलाहरू चाहिँ जान नपाउने महिलाहरूदेखि लिएर नक्कली कागजातहरू मिलाएर म्यानपावरहरूको संलग्नतामा एयरपोर्टबाट थ्रु गराएर दुबई, दोहा, बैंकक, सिङ्गापुर कहाँ हुन्छ पुर्याउने, त्यसपछि उनीहरूको अन्तिम गन्तव्यमा गएर चाहिँ काम गर्नकै लागि यहाँबाट चाहिँ अध्यागमनबाट थ्रु गराउने एउटा ठुलो सङ्गठित अपराधको गिरोहमा चाहिँ गृहमन्त्रीजीकै अब उहाँको प्रत्यक्ष संलग्नता छ छैन त्यो छानबिनले मात्र बताउँछ, तर उहाँको सचिवालयका मान्छेहरू चाहिँ तानिसकेका छन् र प्रहरी पनि त्यसमा गइसकेका छ। र त्यसैले उहाँले एक वर्ष अगाडि ठुलो ठुलो नैतिकताको पाठ पढाउनु भएको थियो। कुनै पनि जिम्मेवार मन्त्रीमाथि प्रश्न उठिसकेपछि उसले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर रवि लामिछानेको हकमा उहाँले एउटा चाहिँ उच्च नैतिकताको मापदण्ड आफैले स्थापित गर्नुभएको थियो। र अहिले हामीले फर्केर के भनेका छौँ भने त्यो आफैले प्रतिपादन गरेको नैतिकताको मापदण्ड अब आफै पालना गरिदिनुहोस्, यसरी नकचरो भएर चाहिँ पदमा नबस्नुहोस् भनेर हामीले एकदम विनम्रतापूर्वक आग्रह गरेका छौँ। उहाँलाई व्यक्तिगत रूपमा दिनमै 50 लाख भनिएको छ, कसैले चाहिँ दिनमा 2 करोड 3 करोडसम्म पनि असुली हुन्थ्यो भन्ने अर्को आकलन पनि छ। पत्र पत्रिकामा हेर्नुभयो भने रुसमा जहाँ भीषण युद्ध भइरहेको छ, युद्धमा होमिनका लागि नेपालीहरूलाई पठाउनको लागि 12 देखि 13 लाख रुपियाँ छुट्टै घुस खुवाएर चाहिँ यो सङ्गठित अपराधको सेटिङमा सबभन्दा घिनलाग्दो काम चाहिँ त्यहाँ भएको छ, होइन? दुबई इत्यादिमा पठाउने एउटा भयो, जसरी यहाँ भनिएको छ नि खाडी मुलुक जानलाई 50-60 हजारसम्म, युरोप नै छिराउनको लागि 2-3 लाखसम्म र रुसमा गएर मर्नको लागि अङ्गभङ्ग भएर बाँचियो भने पनि घाइते भएर फर्कनको लागि 12 देखि 13 लाख रुपियाँ खुवाएर नेपालले प्रतिबन्ध लगाएको ठाउँमा राज्य नैकै मिलोमतोमा चाहिँ नेपाली नागरिकहरूलाई यो जोखिममा मोल्ने सङ्गठित अपराधमा राज्य स्वयं चाहिँ लागेको अवस्थामा अध्यागमन, प्रहरी लगायतका निकायहरूको नाइके रहेको गृह प्रशासनको मूल व्यक्तिले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ र नैतिकता सँगसँगै डेरेलिक्सन अफ ड्युटी भन्ने पनि हुन्छ, आफ्नो कर्तव्यबाट च्युत भएको यत्रो सङ्गठित अपराधको चाहिँ जालो चलिरहेको छ भन्ने थाहा पाउँदा पाउँदै अख्तियारले महिनै पछि पत्र काट्दा काट्दै गर्नुपर्ने काम नगर्नु भनेको चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्य, संविधानले तोकेको जिम्मेवारीबाट च्युत हुनु, डेरेलिक्सन अफ ड्युटी, यो दुई आधारमा चाहिँ गृहमन्त्रीजीले राजीनामा दिएर मार्ग प्रशस्त गरेर निष्पक्ष छानबिनमा सघाउनु पर्ने हुन्छ। किनकि अहिले अख्तियारले हात हालेको छ, तर यसमा रेकर्डका कुराहरू छन्, सिआइबी नै संलग्न हुनुपर्नेछ र सिआइबी संलग्न हुनको लागि आफ्नो मातहतको तालुकदार मन्त्री नै माथि छ भने त्यहाँ पक्कै पनि केही प्रभावहरू पर्छ। हिजै तपाईँहरूले देख्नुभयो अख्तियारमा छानबिन गरिरहेको डिआइजीलाई सरुवा गरिएको थियो, अनि यो के गरे भनेर भनेपछि फेरि राति चाहिँ सच्याइयो, उल्टाइयो। भनेपछि सक्ने हो भने यिनीहरूले आफू जोगिनको लागि भुटानी शरणार्थी केसमा जस्तै, गिरिबन्धु जस्ता ठुला ठुला काण्डहरूमा जस्तै यसमा पनि आफ्नो पार्टीलाई जोगाउनेतिर र आफ्नो पार्टीका नेतालाई जोगाउनेतिर जान्छन् कि भनेर अबको आगामी दिनको अबको एक हप्ता कम्तीमा पनि नेपालको संसद चल्नेवाला छैन।
संविधानमै लेखिएको जेठ 15 मा नेपाल सरकारका अर्थमन्त्रीले बजेट ल्याउनेछन् भनेर भनेको भाषालाई हामीले असाध्यै जिम्मेवार भएर, अरू पार्टी भए यसो गर्थे कि गर्दैन थियो मलाई थाहा छैन, तर हाम्रो पार्टीले चाहिँ बजेट चाहिँ ल्याउन दिनुपर्छ, यो हाम्रो संवैधानिक धर्म हो। तर अब केही पनि नभए जस्तो देशमा यसलाई चाहिँ सामान्यीकरण गरेर, नर्मलाइज गरेर चाहिँ अब अगाडि जान सकिँदैन भनेर मङ्गलबारबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रमुख प्रतिपक्षी दल र अन्य विपक्षी दलहरूको साथमा गृहमन्त्रीको राजीनामा नआएसम्म संसदको आगामी कामकाजलाई अगाडि बढ्दैन भन्ने अडानका साथ हामी चाहिँ मङ्गलबारदेखि संसदमा बस्ने छौँ। त्यसैले अहिलेको एउटा सैद्धान्तिक फ्रेमवर्कबाट आएर तात्कालिक राजनीतिक एजेन्डा चाहिँ यो रहेको छ भनेर म आफ्नो मन्तव्य दिन्छु। केही यसमा थप फलोअप छन् भने साथीहरूले सोध्नु।
गर्यो भने एउटा उदाहरण विश्वलाई दिने खालको एउटा इन्भाइरोमेन्ट यसले पनि क्रिएट गर्यो, एउटा सन्देश दिन खोज्यो भन्नेतिर पनि त सोच्न सकिएला नि, एउटा यो छ। अर्को चाहिँ यही हिसाबले अहिले जसरी फेरि अब यो व्यवस्था नै खराब हो, व्यवस्था नै परिवर्तन गर्नुपर्छ, पुरानै संरचनामा जानुपर्छ भन्नेहरूको पनि एक खालको आन्दोलनहरू अगाडि बढाएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलिक मौन जस्तो देखिया छ। यो किन मौन बस्ने अवस्था आयो?
जवाफ दिइसक्यो होला तपाईँले, अब सुन्नु नै भयो राम्रो ध्यानपूर्वक होइन। 11 महिना भयो, अब मूल्याङ्कन गर्ने बेला त भयो नि। एउटा बच्चा जन्माउन पनि 9 महिना मात्रै लाग्छ, 11 महिनाभन्दा कति कुर्ने हो? त्यो लक्षण त हामीले 2 हप्तामै देख्न सक्थ्यौँ नि। 7 बुँदे प्रति चाहिँ गरेकै हो, संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ र सुशासनमा एकदम सार्थक कदमहरू लान्छौँ भनेर भनेको कुरिरहेको छौँ त 11 महिना भयो। 11 दिनमा गर्न सुरु गर्न सकिने लक्षणहरू चाहिँ 11 दिनमै गर्न सकिन्थ्यो, 11 दिनमा नसके 11 हप्तामा सकिन्थ्यो होला। 11 महिनै कुर्नु पऱ्यो भने त यो राष्ट्रको 3 करोड नेपाली जनताको प्रेसियस टाइम हो, यो खेलाँची गरेर बसिराख्ने समय होइन, होइन? यो खालको सङ्कटमा हामी गाँजिएका छौँ। त्यसैले यसमा तपाईँको जवाब आफैले दिइसक्नुभयो जस्तो मलाई लाग्छ, केही आएको छैन। मैले भने नि, कृष्णप्रसाद भट्टराईलाई 30 वर्षको पञ्चायत ढालेर नयाँ संविधान लेखेर शान्तिपूर्ण रूपमा आफै निर्वाचन हारेर चाहिँ आम निर्वाचन गराएर मुलुकलाई सङ्क्रमणकालबाट पार लगाएको लागि पनि जम्मा 11 महिना लागेको थियो। त्यो ऐतिहासिकता अहिलेको परिपालन गरेका छन् उहाँकै चेलाहरू। सुशील कोइरालाको सरकारले पनि 8 वर्षसम्म बन्न नसकेको संविधान उहाँले लिएर आएर भूकम्पबाट त्यत्रो चाहिँ 9,000 जनाको ज्यान गएको, 8 खर्ब डलर बराबरको क्षति भएको पुनर्निर्माणको अभियान त्यो सरकारले गर्न सकेको थियो। म आधिकारिकताका साथमा बोल्न सक्छु किनकि म त्यो सरकारमा थिएँ र त्यो लक्ष्यहरू पुरा गर्न मेरो पनि सानो भूमिका रहेको थियो। त्यस्तो नतिजा देखिने हो भने जस्टिफाई गर्न सकिन्छ। दुर्लभ प्रयोग भनेको त्यही हो। र अहिले तपाईँहरू दुई चारजना असैको सरुवा, दुई चारजना डिआइजीहरूको चाहिँ पदोन्नति, फलाना फलाना आर्थिक संस्थाहरूमा फलाना फलानाको सेटिङ, भागबन्डा, दुई चार थान राजदूत र असुली धन्दा, यो बाहेक सङ्कटमा गएको हैन राष्ट्रिय राजनीति यिनीहरूको कुशासनले गर्दा नै तपाईँले अहिले दोस्रो प्रश्नमा पनि म आएँ, अरू अन्य ग्रुपहरू सलबलाएका हुन्। डेलिभरी भइदिएको भए सलबलाउन पाउँथ्यो। यो गणतन्त्र त कामै लाग्दो रहेछ, फालेका राजाहरू नै फेरि ल्याएर गद्दीमा राख्नुपर्छ भन्ने सम्मको आन्दोलनहरू चर्कटमा। र हिजो देख्नुभयो त्यहाँ नेकपा एमाले पनि आफ्नो उता अब भिडियो अनुसार अब झुट बोलिएको त होइन होला पत्रकार साथी, 2-3 हजार पनि एमालेको चाहिँ मान्छे नदेखिएको, यता 15-16 हजार चाहिँ राजावादीहरूको आन्दोलनमा चाहिँ अलि शान्तपूर्ण सौम्य ढङ्गले चाहिँ अगाडि बढेको पनि हामीले देख्यौँ। अब यो बिस्तारै जनसमर्थनकै आकार यसले चाहिँ ग्रहण गर्यो र यसलाई टिकायो भने त व्यवस्थामाथि नै प्रश्न आउने सम्मको गयो। अनि कब्जा हाम्रो सत्तारूढ दलले गर्नुपर्छ भनेर प्रधानमन्त्रीले दिनुपर्ने धम्की, त्यो बिन्दुमा पुग्नु भनेको त्यो नैतिकताको पनि स्खलन हो, राजनीतिक नैतिकताको पनि स्खलन हुनुमा उनीहरूकै कुशासन, उनीहरूकै डेलिभरीको कमी हो जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा किन बोलेन भन्ने भन्नुभएको रहेछ। अब यहाँले मजाले अहिले नै फेसबुक सेसबुक हेर्नुभयो भने पनि करिब 1-2 दर्जन हाम्रा विज्ञप्तिहरू आइसक्यो होला विगत 5 महिनामा। राष्ट्रिय पार्टीले बोल्ने भने आफ्नो आधिकारिक घन्टीयुक्त लेटर प्याडबाट बोल्ने हो, नेताहरूले यसरी पब्लिक फोरमहरूमा गएर कुरा राख्ने हो। त्यसैले संसदमै पनि हामीले राखेका छौँ र यो अघि मैले राखेका धारणाहरू, मैले बोल्दै आएकै कुराहरूलाई नै मैले अलि संश्लेषित ढङ्गले यहाँहरूसँग राखेको हुँ। यो व्यवस्था फाल्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यो नेपालको विविधता, नेपालको जुन खालको अप्रिय विरासत, नेपालको इतिहासप्रति हामीलाई ठुलो गर्व छ, तर यो खालको जात भात विभेदहरूले गाँजेको एउटा संरचनात्मक विभेदको चरणबाट ल्याइएको यो नेपाल राष्ट्रलाई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले नै अगाडि लान सक्दछ भन्ने सैद्धान्तिक सहमति हाम्रो छ। जलेश्वर मा पारित हाम्रो पार्टीको प्रस्तावनामा यी कुराहरू स्पष्ट छँदैछन्। यसो हेर्नुभयो भने त्यहाँ पार्टीको धार के हो भन्ने कुरा एकदम स्पष्ट छ। तर अहिलेको लोकतन्त्र अथवा गणतन्त्रको नाममा गरिएको अभ्यासप्रति हाम्रो ठुलो विमति छ। यो लोकतन्त्र पनि होइन, यो लुटतन्त्र हो र यसलाई विकृत बनाइएको छ। जुन खालको उन्नत लोकतन्त्रको अभ्यास हामीले कल्पना गरेका थियौँ अहिलेको गणतान्त्रिक फ्रेमवर्कभित्र, त्यो भइराखेको छैन। र यसलाई अब झारफुक मात्र होइन, यसलाई ठुलै राजनीतिक सर्जरी चाहिन्छ भन्ने हाम्रो पार्टीको मत छ। र त्यो झारफुक होइन, सर्जरी नै खोज्ने विधि फेरि यही संविधानमै लेखिएको छ। संविधान संशोधन होला, जनमत सङ्ग्रहहरू होला, यही संविधानकै धारामा टेकेर चाहिँ हामी अगाडि बढ्ने हौँ। र ती कुराहरू गर्न नसक्दाखेरि चाहिँ आवधिक निर्वाचनको प्रावधान पनि यही संविधानमा छ। 84को वैशाखमा हामी नीलकण्ठमा चुनाव लड्न आउँछौँ। 84को मङ्सिरमा हामी देशैभरि 165 सिट संसदीय सिटहरूमा हामी प्रतिस्पर्धा गर्छौँ। र शान्तिपूर्ण विद्रोह मार्फत नै, ब्यालटको उपयोगबाट नै हामी यो देशको सबभन्दा ठुलो शक्ति, निर्णायक शक्ति बन्छौँ, बन्नुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र त्यो शान्तिपूर्ण एक थोपो रगत नबगाइकन अहिलेकै संविधानका धाराहरू, प्रावधानहरू त्यसको मर्ममा टेकेर चाहिँ हामीले चाहेको जस्तो सुशासन र छोटो समयमा उल्लेखनीय आर्थिक फड्कोमा चाहिँ यो मुलुक जानुपर्छ भनेर यसरी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। र त्यो नहोस् भन्नका लागि अहिले प्रतिपक्षीहरूले पनि आफ्नो रणनीति साधिरहेका छन्। यसको संस्थापक सभापति, यसको मूल परिचित अनुहार रवि लामिछानेलाई साइड लगाउन सकियो भने यो अभियान निस्तेज हुन्छ कि भन्ने भ्रम, महाभ्रमबाट पनि केही विपक्षीहरू चाहिँ परिचालित भएको देख्छौँ हामी। र त्यसलाई चिर्दै एक वर्ष भयो हामी चाहिँ हाम्रो साङ्गठनिक शक्ति चाहिँ कुनै एक व्यक्तिभन्दा उहाँले गरिदिएको योगदानमै टेकेर हामी चाहिँ यो अभियानको रूपमा अब अगाडि बढ्यो, बढाउनुपर्छ भनेर नै आज पनि हामी धादिङ हुँदै, गोर्खा हुँदै चाहिँ कास्कीसम्मै पुग्ने आजको हाम्रो योजना छ। र यसरी हाम्रा सबैजना केन्द्रीय सदस्यहरू, सांसदहरू हिँडिराख्नु भएको छ। साङ्गठनिक विस्तारको अभियान, साङ्गठनिक विस्तार हुँदै गर्दाखेरि त्यसलाई दिनुपर्ने प्रशिक्षण र दीक्षा, वैचारिक निखार र आगामी रणनीतिक मोर्चाहरूको तयारी, यसरी चाहिँ
एउटा छोटो अघि यो संसद अवरोधको विषय थियो नि, यहाँले एक हप्ताको समय भन्नुभएको छ। यो एक हप्ताभित्रमा गृहमन्त्रीले राजीनामा दिनुहुन्छ भन्ने यहाँको विश्वास हो कि एक हप्ता पछाडि नयाँ कोर्सबाट अगाडि बढिन्छ भन्ने?
होइन, एक हप्ता हाम्रो संसदको क्यालेन्डर हेरेर बोलेको मैले, संसदको क्यालेन्डर आएको छ, अर्को एक हप्ता संसद राखिएको छ। संसद सचिवालयले संसदको क्यालेन्डर जुन एक हप्ताको राखेको छ त्यो चाहिँ अब संसदले तोकेको होइन, हामीले तोके अनुसार चाहिँ संसदमा अगाडि बढाउँछौँ।